त यो पनि एकदम अप्ठ्यारो, तर हार्मोनियममा ढ्याक्कै एउटा कुनै मुखमा झुन्या गीतहरू गाउन सकिने, बजाउन सकिने। यो बजाउँदा बित्तिकै मलाई गीत आइहाल्छ, यो बजाउँदा त गीतै मिल्दैन, यति अप्ठ्यारो बाजा के सारङ्गी। सिकाउने मान्छे भइदिएको भए पनि, सिकाउने गुरु साइडमा भइदिएको भए सायद सिक्दा पनि सिकिन्थ्यो होला।
एकदमै अप्ठ्यारो त्यसै।
मैले त आफै के ए गीतले जता खोज्छ त्यतै जाने कि।
अनि सर हजुरको सुन्नु न, अब यो बिचको दुईटा तार हाम्रो एउटै स्केलमा हुन्छ होइन? बिचको
बिचको एउटै स्केल बनाउनु भएको छ,
दुइटै एउटै स्केलमा छ मेरो, अहिले त मिला छैन मैले।
बिचको चाहिँ अब त्यसलाई चाहिँ राग भन्दो रहेछ। राग चाहिँ एउटै हुनु पर्यो, दुईटा स्केल एउटै हुनु पर्यो। अनि यो अब तिख भइहाल्यो, यो तिख यो माथि घुमाउने होइन, अनि तलको चाहिँ घोर।
हजुर हजुर हजुरको तपाईँको यो बिचको एउटै स्केल भयो, अनि यो जसै राख्दा पनि हुन्छ दुईटा, यो तिख भयो यो अर्को।
चिया धेरै नै भयो, मलाई पनि देऊ न।
हाम्रो श्रीष्मा भाउजूले चाहिँ देउर भन्नुभएको छ, कहाँदेखि हुनुहुन्छ चिन्नुहुन्छ?
रिकर्डिङ सन्चै हुनुहुन्छ है, एकदमै सन्चै आरामै छ है म। अनि हजुरको सन्चै राम्रो सर हुनुहुन्छ, अति नै
मलाई अल्ला मल्ल पार्नु प्यारो मान्छे कान्छा।
ठुलो मान्छे, अति नै मिठो सारङ्गी हार्मोनियम उहाँलाई पनि साथी बनाउनुहोस्, साथी बन्नुहोस्।
ओहो नमस्कार हजुर, के छ हालखबर?
अनि आज मेरो नयाँ
एक्सेप्ट गर्न एकछिन गेम सेम खेलौँ। तपाईँ उताबाट रेट्नुहोस्, म यताबाट रेट्छु।
नमस्ते।
जैँ साहबले रिक्वेस्ट गर्नुभएको छ।
दर्शन सबै पल शुभ बल जना लगायत भन्नुभएको छ।
मलाई त आउँदैन, म बजाइहाल्छु।
हाम्रो प्यारो कान्छा, प्यारो मान्छे कान्छा एकदमै मिठो स्वरको धनी हुनुहुन्छ उहाँ त।
हामी त यस्तै मात्रै हो।